75 जना नेपाली युवाको हत्या कसले गर्यो?
केपी ओलीले त्यो जबरजस्ती गरे हुनाले यस्तो भयो।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। अन्ततः जेनजी समूह र पुराना दलीय संगठनका कारण सुशीला कार्कीको नेतृत्व सरकार अप्ठ्यारोमा, आखिर किन गर्दैछ त नेकपा एमाले जेनजी विरुद्ध आक्रामक शैली प्रस्तुत? यसबारे महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनमा घाइते भएका 30 जनाको उपचार हुँदै 11 जना अझै ट्रामा सेन्टरमा। मन्त्री कुलमान घिसिङ सहितको टोली बीपी राजमार्ग अनुगमनमा जाँदै नेकपा एमालेका नेता सूर्य बहादुर थापाले सुशीला कार्की र ओमप्रकाश अर्यालमाथि लगाए चुनावी फोबियाको गम्भीर आरोप। जेनजीले लखेटिएका केपी शर्मा ओलीको हुङ्कार, नेकपा एमाले भिड्न तम्सियो। बालेन्द्र शाह सुदन विरुद्ध जाहेरी भट्टाभट दिँदै आखिर किन त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। उन्मुक्ति पाइरहेका पूर्व मन्त्री अधिकारी पनि अब अनुसन्धानको दायरामा, भ्रष्टाचार विरुद्ध आक्रामक बन्दै नयाँ सरकार। बालेन्द्र शाह र सुदन विरुद्ध चितवनमा पनि मुद्दा दायर। नेकपा एमाले देशभरि बालेन्द्र शाह र सुदन विरुद्ध मुद्दा दायर गर्ने घुसपेटको आशंका बढेको भन्दै इन्टेक जेनजीले फिर्ता लियो आजको प्रदर्शनको कार्यक्रम। र दर्शक महानुभावहरू, राजनीतिक दललाई अविलम्ब नेतृत्व हस्तान्तरण गर्न नागरिक अगुवाहरूको आह्वान। देउबाले बोलाए नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक। प्रधानमन्त्री सुशीला कार्कीद्वारा विदेशस्थित नेपाली नियोगका प्रमुखहरूलाई 5 बुँदे निर्देशन। के के छन् त निर्देशनहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रदेश र जिल्लाका नेताहरूसँग ओलीले भने नेतृत्व छाड्दिन, प्रतिनिधि सभा पुनर्स्थापन हुनुपर्दछ लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला काठमाडौँका मेयर बालेन्द्र शाह र सुदन विरुद्ध चितवनमा पनि मुद्दा परेको छ। देशभर नेकपा एमाले जेनजी पुस्ता र काठमाडौँका मेयर बालेन्द्र विरुद्ध गम्भीर आरोप लगाउँदै मुद्दा दायर तथा उजुरी पनि गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध चितवन प्रहरीमा पनि किटानी जाहेर परेको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनि राष्ट्रियका चितवन जिल्ला संयोजक अमित आचार्यले किटानी जारी गरेका हुन्। प्रहरीले जाहेरी बुझे तापनि दर्ता हुन भने बाँकी रहेको आचार्यले जानकारी दिएका छन्। देशभर आन्दोलनमा हिंसा भड्काउन भूमिका खेलेको भन्दै अनिराष्ट्रियले विभिन्न जिल्लामा उजुरी दिइराखेको छ। जाहेरीसहित भिडियो, फोटो तथा फुटेजसहित पेनड्राइभमा प्रमाण राखेर बुझाइएको आचार्यले बताएका छन्। चितवनका एसपी गोविन्द पुरीले केन्द्रको निर्देशन अनुसार अगाडि बढ्ने बताइएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, नेकपा एमालेको भातृ संगठन र जेनजी पुस्ताहरू एक आपस विरुद्ध निकै भिड्ने अवस्थामा रहेको छ। यता हिजो बेलुका मात्रै केपी शर्मा ओली विरुद्धको ब्यानर अर्थात् केपी शर्मा ओली विरुद्धको ब्यानर हटाएर बालेन्द्र र सुदनको राख्ने प्रयास भएपछि विवाद चर्किएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कारबाहीको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा राखिएको ब्यानर केही युवाहरूले पुगेर हटाएपछि विवाद चर्किएको थियो। उनीहरूले केपी शर्मा ओलीको ब्यानर हटाउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र हामी नेपालका संस्थाका अध्यक्ष सुदन गुरुङलाई कारबाही गर्नुपर्ने ब्यानर समेत राखेका हुन्। उनीहरूले केपी शर्मा ओलीको हटाएर बालेन्द्र सुदन गुरुङको ब्यानर राखेपछि केही बेर विवाद समेत भएको थियो। गत भदौ 23 गते भएको जेनजी आन्दोलनको जिम्मा तत्कालीन प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले लिनुपर्ने भन्दै जेनजी मृतक परिवारका केही सदस्यहरूले प्रहरीमा समेत जाहेरी दिएका थिए। हिजो दिएको उक्त जाहेरी प्रहरीले जाँचबुझ आयोगमा पठाइदिइसकेको अवस्था छ। त्यस्तै नेकपा एमाले निकट अनिराष्ट्रियले पनि आज बालेन्द्र गुरुङ विरुद्ध जाहेरी दिएका हुन् र त्यो सिलसिला देशैभरि पुर्याउने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका नेता सूर्य थापाद्वारा सुशीला कार्की र ओमप्रकाश अर्यालमाथि चुनावी फोबियाको आरोप लगाएका छन्। नेकपा एमालेका नेता सूर्य थापाले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालमाथि चुनाव फोबिया भएको गम्भीर आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो भनाई सार्वजनिक गर्दै नेता थापाले उनीहरू चुनाव गराउने प्रणाली नै नभएको दावी गरेका छन्। थापाले कार्की र अर्यालका कामको लामो फेरिस्ताले नै उनीहरू चुनाव फोबिया भएको पुष्टि गर्ने बताएका छन्। उनका अनुसार यदि उनीहरूमा चुनाव गराउने मति भएको भए पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसहित नेताहरूलाई पक्राउ गर्न गैरकानुनी आदेश दिने थिएनन्। उनले यस्तो कार्य रुल अफ ल किमार्थ स्वीकार्य नहुने समेत स्पष्ट पारेका छन्। सूर्य थापाले उनीहरूका गलत आदेशहरू चारवटै सुरक्षा प्रमुखहरूले खारेज गरिसकेको समेत उल्लेख गरेका छन्। उनले गैरकानुनी आदेशको त न्यायालयमा समेत चुनौती परीक्षण र खारेजीको प्रक्रिया अवलम्ब हुने बताएका छन्। संविधान र कानुन विपरीत चल्नेहरूलाई जनताले घिसारेर कहाँ पुर्याउँछन् भन्ने कुरा सुशीला, ओमप्रकाश, बालेन्द्र सुधने दाईलाई लामा ग्याङले हेक्का राख्नुपर्ने उनको भनाइरहेको छ। साथै नेता थापाले ऐतिहासिक सम्पदा, सरकारी कार्यालय, व्यक्तिगत घर र पार्टी कार्यालय समेत जलाउने जल्दा अपराधी र हत्याराहरूले पानीमुनि र पृथ्वीभरि जहाँसुकै पुगे तापनि उन्मुक्ति नपाउने र यदि कानुन बमोजिम कारबाही नभए वा नगरिएमा टोल टोलबाट जानकारी हुने चेतावनी समेत उनले जनकारबाही हुने समेत उनले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ यति बेला अब निरीक्षणमा निक्लिने भएका छन्। कुलमान घिसिङ बीपी राजमार्गको अवस्था अवलोकन गर्न तथा निरीक्षण गर्न आज काभ्रे जाँदैछन्। बाढी पहिरोले छेदविच्छेद भएको सडक र त्यसको मर्मतका लागि भइरहेको कामको अनुगमन गर्न कुलमान घिसिङ काभ्रे जान लागेका हुन्। टोलीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव, सडक विभागका महानिर्देशक लगायत पनि रहने बताइएको छ। यही असोज 17, 18 र 19 गतेको वर्षा र बाढी पहिरोका कारण बीपी राजमार्गका विभिन्न खण्डमा क्षति पुगेर यातायात अवरुद्ध भएको छ। कुनै कुनै ठाउँमा पैदल हिँड्ने समेत बाटो नहुँदा सर्वसाधारणले शास्ति खोपेका छन्। उनीहरू भिरको पहिरो समाउँदै जोखिमपूर्ण तरिकाले हिँडेको फोटो भिडियो हालै सार्वजनिक भएको थियो। दर्शकबिन, यसैबीच यता जेनजीले लखेटेका ओलीको हुङ्कार एमाले भिड्न तम्सिएको भने बालेन सुदन विरुद्ध जाहेरी परेको छ। जेनजी आन्दोलनपछि सबैजसो दलहरू शान्त छन्, सके सुध्रिने अठोट गरिरहेका छन्, नसके आवश्यक बोलिरहेका चाहिँ छैनन्। तर नेकपा एमाले भने न सुध्रिने बहस चलाइरहेको छ, न त सुध्रिनु पर्दछ भन्ने कुनै गुन्जायस छ। बरु सार्वजनिक कार्यक्रमबाटै भड्काउ अभिव्यक्ति दिने र काउन्टर कदम चालिरहेको छ। यसले शान्तिपूर्ण बन्दै गएको माहौल झनै भड्काउने चिन्ता बढेको छ। नेकपा एमालेका महेश बस्नेत लगायत सूर्य थापा लगायतका केही केपी शर्मा ओली लगायतका नेताहरूले दर्शक महानुभावहरू निकै भड्काउ अभिव्यक्ति दिएर जनताहरूलाई दर्शक महानुभावहरू झन आगोमाथि घिउ थप्ने यिनीहरूले काम गरेका छन्। यसैमाथि दर्शक महानुभावहरू जेनजी समूह र पुराना दलीय सङ्गठनका कारण अप्ठ्यारोमा सरकार परेको बुझिएको छ। भदौ 23 र 24 गते आन्दोलन दमन तथा आगजनीका घटनालाई लिएर यतिखेर सरकार दबावमा रहेको छ। आन्दोलनकारी पक्षधरले तत्कालीन शासकहरू केपी ओली, रमेश लेखक लगायतलाई पक्राउ गरी ज्यान मुद्दा चलाउन दबाव दिइरहेका छन्। उता दलीय सङ्गठनहरूले पनि ओली लेखकलाई पक्राउ गरे ठिक नहुने भन्दै आन्दोलन भड्काउन र आगजनी गर्नमा संलग्न रहेको आरोपसहित बालेन्द्र सुदन गुरुङलाई पक्राउ माग गरेका छन्। उक्त घटनाको जाँचबुझ गर्नका लागि गठित आयोगले समेत शङ्कास्पद भूमिका खेलिरहेको भन्दै आलोचना भएको छ। आयोगले फौजदारी कसुरमा संलग्नहरूलाई नेपाल सरकारका संयन्त्रहरूबाट तत्काल अनुसन्धान र कारबाही गर्न आफ्नो प्रतिवेदन कुर्नु नपर्ने बताइरहेको छ। जबकि यसअघि गृह मन्त्रालयले असोज 9 गते विज्ञप्ति जारी गर्दै उक्त घटनाको अनुसन्धान आयोगबाट हुने भएकाले सरकारका संयन्त्र मार्फत कसैलाई पनि कारबाही नगर्न भनेको थियो। साथै गृह मन्त्रालयको दबावमा आगजानी र लुटपाटमा पक्राउ परेकाहरूलाई प्रहरीले छाडिसकेको छ। यसरी जाँचबुझ आयोग र सरकारको कार्यशैली बीच नै तालमेल मिलेको छैन। तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्न सरकारले आदेश दिए तापनि सुरक्षा निकायले स्थिति थप भड्किने भन्दै आयोगको अनुसन्धानका आधारमा अगाडि बढ्नुपर्ने अड्डी लिएका छन्। तर पनि जेनजी आन्दोलनका मृतकका परिवारलाई अगाडि सारेर मंगलबार ओली र रमेश लेखक विरुद्ध किटानी जाहेरी प्रहरीमा बुझाइएको छ। यद्यपि उक्त जाहेरी आफ्नो कार्यक्षेत्रभित्र नपर्ने भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँले जाँचबुझ आयोगमा पठाएको छ। उक्त उजुरी आदेश समक्ष आइपुगेको र अध्ययन गरेर थप प्रक्रिया अगाडि बढाउने आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले बताएका छन्। आयोगलाई भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्ने र कारबाहीका सम्बन्धमा आवश्यक राय दिने कार्यदेश रहेको हो। उता आफ्ना नेता विरुद्ध जाहेरी परेपछि नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियुले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह र हामी नेपालका एनजी एनजीओका संस्थापक एवं जेनजी अगुवा सुधन गुरुङ विरुद्ध समेत प्रहरीमा मंगलबार नै किटानी जाहेरी दिएका छन्। अनि राजसभाका पूर्व अध्यक्ष समीक बडाल सहित अखिलको टोलीले उक्त जाहेरी दिँदै सिंहदरबार लगायत सरकारी संरचनामा तोडफोड, आगजनी र प्रहरीमाथि लुटपाट र हत्या गरेको आरोप लगाउँदै उल्लेखित दुवैजनालाई पक्राउ गर्न माग गरिएको छ। बुधबार बालेन्द्र सुदन विरुद्ध युवराज पौडेल सफलले पनि हुलाक मार्फत प्रहरीमा जाहेरी दिएका छन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा जेनजी समूहलाई उक्साएर वितरण मचाएको आरोप छ। यी सबै जाहेरीलाई प्रहरीले जाँचबुझ आयोगमा नै पठाउने बताएको छ। जेनजीको अगुवा घोषित रहेका सुधन गुरुङ र उनको समूहले प्रधान न्यायाधीश लगायतको राजीनामा माग गर्दै सरकारमाथि थप दबाव समेत बढाएको छ। दर्शक महानुभावहरू, यति बेला देश निकै अप्ठ्यारो स्थितिमा रहेको बुझिएको छ। दर्शकबिन यता भने उन्मुक्ति पाइरहेका पूर्व मन्त्री अधिकारी पनि अब अनुसन्धानको दायरामा परेका छन्। 32 लाख घुस खाएको दाबीसहितको अडियो सार्वजनिक हुँदा पनि सत्ता र शक्तिको आडमा अनुसन्धान बाहिरै राखिएका पूर्व भूमि व्यवस्था मन्त्री बलराम अधिकारीमाथि पनि अब अनुसन्धान हुने भएको छ। नेकपा एमालेका नेता समेत रहेका मन्त्री अधिकारीले पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीकै आडमा अनुसन्धानबाट उन्मुक्ति पाउँदै आएका थिए। जेनजी आन्दोलनले केपी शर्मा ओलीलाई सत्ताच्युत गरेपछि अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार छ भने जेनजी अगुवा सहितका परिवार र घाइतेहरूले अख्तियार प्रमुख प्रेम राई सहित सबै आयुक्तहरूले राजीनामा दिनुपर्ने दबाव बढाइरहेका छन्। यसैबेला अख्तियारले पूर्व मन्त्री द्वय सहित 7 जनालाई मुद्दा दायर गर्दै अर्का पूर्व मन्त्री अधिकारी सहित तत्कालीन सचिव अर्जुन प्रसाद पोखरेल हाल अवकाशलाई अनुसन्धानमा तान्ने जनाएको छ। बिचौलिया सुझनसँग पूर्व मन्त्री अधिकारीले 32 लाख घुस लिएको आरोप छ। त्यस्तै पोखरेलले 5 लाख नगद सहित 10,000 मूल्यका सामान, रक्सी र 2 वन कुखुरा लिएको आरोप छ। यी विषयका सम्बन्धमा छुट्टै मिसिल खडा गरी अनुसन्धान अधिकृत तोकी थप अनुसन्धान गर्ने निर्णय भएको अख्तियारले आरोपपत्रमा उल्लेख गरेको छ।